गोर्खाल्यान्ड शहिदहरुले कति न्याय पाइरहेका छन्, उनीहरुको सम्मान कति भइरहेको छ त? प्रश्न चिन्ह लागेको छ। भिडियोमा देखिरहनु भएको दृश्य एक वीर योद्धाको परिवार बस्ने घर हो, जो दार्जीलिङ जिल्लाकै पोख्रेबोङ्ग नागरी क्षेत्रको ताम्कुले गाउँका बासिन्दा हुन्, जसको नाम माइला राई। यी स्मारक सन् 1986 सालमा गोर्खाल्यान्डका निम्ति शहीद बनेका उनै योद्धाका हुन्, जसका निम्ति प्रत्येक वर्षको 27 जुलाईको दिन दार्जीलिङ पहाडभरि नै मन रोए झै गरी श्रद्धाञ्जली अर्पण गर्दछौँ। शहीद परिवारको यस्तो अवस्था देख्दा के 27 जुलाई एक नाटक झै लाग्दैन र? यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो विचार पनि पोख्नुहोला।
उहाँलाई चाहिँ अब यति साह्रो उहाँले चाहिँ अब कोसिस गर्नुभयो समाधिको लागि। हामीले पनि पुरा नै कोसिस गऱ्यौँ। 86मा अब उहाँ भयो माटोको लागि उहाँले प्राण त्याग्नुभयो। त्यहाँदेखि त बन्नेको थिएन। यही हो तपाईँको पहिला बनिएको चाहिँ यो हेर्नुहोस् है, यो हेर्नुहोस् है,
पहिलाको त्यही हो, पहिलाको
यो चाहिँ पहिला
86को टाइमको। हजुर
गोर्खाल्यान्डको निम्ति शहीद बन्ने व्यक्तिको स्मारक चाहिँ यस्तो।
हजुर, त्यस हजुर सबभन्दा पहिला बनिएको चाहिँ यो हो।
सबैभन्दा पहिला बनेको
त्यहाँबाट उहाँहरूले हामीले पुरा अपिल गऱ्यौँ तपाईँको। अपिल गर्दा गर्दा त्यो भोटको टाइमै थियो त्यति बेला, भोटको टाइम। त्यति बेला चाहिँ हामीले अपिल गर्दा ल बनाइदिन्छु भन्यो उहाँलाई। उहाँले बिचराले भन्दा भन्दा चाहिँ टाइल्सै मात्रै त्यो क्यारिङ स्यारिङ पनि उहाँकै तलबाट बिचरा ढुङ्गा बोक्यो त्यो पारिपट्टि जङ्गलबाट।
यो सबै आफैले हो।
उहाँलाई कति दियो पैसा?
4000
4000। उहाँलाई अझै पनि सोध्यो भने दिन्छु भन्छ पैसा, तर अझैसम्म पाएकै छैन।
साथीहरू मद्दत पायो उहाँले,
बन्नेको चाहिँ यो तपाईँको 2 वर्ष भइसक्यो
साथीभाइले है,
साथीभाइले। हजुर, उहाँ हेर्नुहोस् वेदीमाथि एउटा खुकुरी छ, उहाँ उसको
मद्दत पायो नि हाम्रोबाट।
दाजुले नै किनेको, आफ्नै पैसाले
आफ्नै पैसाले किनेर गाडेको, त्यो धरी पनि छैन चिन्ह, आफ्नो पैसाले किनेको।
किनेको यो खुकुरी किनेर यो खुकुरी पनि हाम्रो वीरताको चिनो हो, यो हामीले राखिदिएको छौँ।
आफ्नै पैसाले किनेर लगाएको।
उहाँको रगतले डिजिएचसी बन्नेको, उहाँहरूको रगतले जिटिए बन्नेको, अनि उहाँहरूको सुपुत्रहरू आज यस्ता अवेक जग्गामा आज लथालिङ्गै भइरहेको छ। सोध्नुहोस् उहाँहरूलाई, सोध्नुहोस्।
अब मेरो अनित राई हो र अब बाबा शहीद माइला राई अब 86को आन्दोलनमा खस्नु बित्नु भयो।
तपाईँको नाम पनि बताइदिनुहोस् न। हजुर हजुर हजुर। तपाईँ कति वर्षको उमेर हुँदा बित्नु भएको रहेछ?
अब म 4 वर्षको हुँदाखेरि चाहिँ अब बाबाहरू सानो, म त सानो थिएँ त्यति बेला बित्नु भएको।
हजुर
अब 4 वर्षदेखि आमाले कति दुःख गर्नुभयो होला, कस्तो प्रकारले गर्नुभयो होला।
हजुर।
अब त्यति बेला उहाँहरूले निप्टाइदियो, तर कतिवटा कुरो सायद उहाँहरूले पनि गरिदिनु भयो होला अब। तर यस्तो छ यहाँको 86 यो हिजो अस्ति बनिएको, यो पनि
86मा बन्नेको, यो चाहिँ कहिले बन्नेको भनिदिनु न तपाईँहरू पनि।
कुन सालमा बनेको यो वेदी चाहिँ?
मैले
हजुर, यो
यो विधि बन्नेको त
2 वर्ष भयो,
2 वर्ष भयो।
उहाँलाई
2 वर्ष भयो।
यसो
होइन, पहिला बनिएको
गिटी बल्ल म आफैले बोकेँ,
त्यो पनि भन्नु,
भन्नु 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 सब।
गिटी बल्ल म यो ढुङ्गाहरू खोलाबाट आफैले बोकेँ, पैसा पनि दिन्छु भन्यो,
पैसा दिन्छु भनेको भनेन, सबै भन्नु।
दिनुभयो कि भएन?
4000 दिएको थियो, तर म आफै ढुङ्गा बोकेर लिएर म
शहीद वेदी भनेपछि आफै ढुङ्गा बोकेर बनाउनु भयो।
आफैले गरेँ। यो टाइल्सहरू चाहिँ बिचरा उहाँहरूले किनिदिनु भयो, सकाइदिने उहाँहरू हो।
अच्छा सुन्नुहोस्, 86 सालमा तपाईँको बाबाले ज्यान गुमाउनु भयो गोर्खाल्यान्डको लागि, होइन?
अन्त कसरी चाहिँ ज्यान गुमाएँ,
यो शहीद वेदी बाहेक अरू तपाईँहरूले के पाउनुभयो? अहिलेसम्म केही पाउनु भएको छ?
केही सहुलियत छैन, खालि त्यो समयमा अलिकति त्यो भाँडाकुँडा दिन्छ सालमा।
सालमा सालमा
अब घर हेरिहाल्नुहोस्, बनाइदिएको छ भनेदेखि उहाँ हेरिदिनुहोस् तपाईँले,
यही हो।
भनेपछि केही पाउनु भएन। यो शहीद वेदी बाहेक केही पनि पाउनु भएको छैन।
पाइएन पाइएन।
भन
मैले यसो यसो लगाइदिनु भनेर भन्दाखेरि ल ठिकै भन्यो, ठिकै छ नि त, तर दिनुपर्छ भन्दाखेरि दिनु भएन। अब बिचरा कतिजना रोजगारी पनि थियो,
काम गरेको पैसा दिएन, सिधै भन्दैन, सबै काम
काम गरेको पैसा पनि दिएन,
सम्झी, तपाईँ पनि देख्छ नि
गरेको पैसा दिएन, मैले गरेँ नि यो काम,
कतिजनाले दिएको छैन।
उहाँ हो गर्ने।
मैले बरु
सिधै भन्दैन।
मेरो 15,000 छ, किन मेरो 15,000 छ।
उल्टा गोजीको दिएँ, कतिजनालाई
त्यो अझै मैले पाएको छुइनँ।
के को 15,000?
हामी
यहाँ खर्च गरेको।
शहीद वेदी बनाएको 15,000
हजुर, दिएको छैन।
यो वेदी बनाएको मैले बनाइदिएको
बाँकी लागेको तपाईँहरूलाई उल्टा?
हजुर हजुर, मैले दिएको पैसा फर्काएन।
हाफचोटि। यो वेदी बनाएको म, यसको पैसा पनि पाइनँ
बोकाइ तलबाट
उहाँलाई चाहिँ पैसा हालेको पैसा चाहिँ नदिएको।
मैले। तर भाइलाई मैले हामीले मद्दत दिएको, यहाँ हाम्रो गाउँबाट मद्दत दिएको होला। हामीलाई त यो वेदी बनाएको पैसा पनि पाएको छैन त।
भनेपछि यो टाइल्सहरू किन्ने पैसा पनि तपाईँकोबाट गएको छ भनेपछि।
हजुर, त्यो बलुवा सलुवा ल्याएको चाहिँ मैले
अन्त
अन्तिममा उहाँलाई
दिएँ, टाइल्स अब माथिबाट लियो।
होइन, उहाँले पैसा चाहिँ हालिदिनु।
दुईजना हो।
पैसा चाहिँ मैले हालेको,
बस टाइल्स बाहेक अरू केही पनि आएन माथिबाट।
केही आएन।
बहुत दुःख लाग्दो कुरो, बडो दुःख लाग्यो।
गिटी मैले बोकेको परबाट बुढी र मैले चाहिँ रुँदै बोकेको।
सर्वप्रथम त म मिडियाको भाइको तर्फबाट जय गोर्खा भन्न चाहन्छु है। अब किन भन्दा चाहिँ यो गोर्खाको शब्द हामीले हटाउनु हुँदैन कहिले पनि। आज हेर्नुहोस्, यो स्मारकमा आज फर्स्ट टाइम म आएको, आज यहाँनिर 86मा शहीद हुनुभएको आन्दोलन जाति र माटोको निम्ति शहीद हुनुभएको उहाँ दाजु, अब मेरो बडा सायद बाजु हुनुहुन्थ्यो होला होइन। आजसम्म पनि उहाँ शहीद भएको कारण जुन माटो विषयमा थियो, तर आज चाहिँ यो गाउँमा चाहिँ न्याय छैन रहेछ। 86देखि लिएर 7 भनौँ है, तपाईँ 7देखि 17 भनौँ, धेरै नेताहरू देखियो। त त्यो नेताहरूले पनि आज यो गाउँमा हेर्नुहोस् डल्लै झन्डा छ यहाँनिर, अजय एडवर्ड सरको डल्लै झन्डा छ। किन भन्दा चाहिँ हामीले न्याय पाउनुपर्छ। आजसम्म 86ले न बाटो बनाइदियो, न कसैको घर बनाइदियो, न त स्मारकको एउटा सही ढङ्गको बनायो यहाँनिर। यो गाउँ धेरै हेलचेक्रा भएको गाउँ रहेछ भनेको चाहिँ मेरो मनमा गाडियो एउटा। त यो गाउँलाई एउटा डेभलप गर्ने, बाटो बनाइदिने र कतिवटा घरहरू प्लेग्राउन्डहरू बनाइदिने हाम्रो अजय एडवर्ड सरले वचन दिनुभएको छ। हिजो मात्रै मिरिकमा जनसभै थियो, जनसभै भनौँ, त्यस जनसभामा बिचरा भुइँमा बसेर चाहिँ चिसोमा बस्दाखेरि चाहिँ उहाँ 3-4 घन्टामा बस्दाखेरि चिसो लागेर चाहिँ बिचरा ज्वरो आइन्जेल भएछ। त्यस कारणले आज उहाँ आउनु सकेन र आजको डेट थियो म यहाँ जान्छु र उहाँ गाउँवासीले हेर्छु भनेर, तर उहाँ पनि आज यो शहीद स्मारक देख्दा रुनु पनि हुन्थ्यो होला उहाँ। यस्तो अवस्था रहेछ यो गाउँ चाहिँ। यो गाउँलाई डल्लैलाई नै राम्रोसँगले एउटा निभाउँछु, राम्रो गरिदिन्छु भनेर वचन दिनुभएको छ। भोलि पर्सि जाति हुने बित्तिकै आउँछु भन्नुभएको छ, आएर गरिदिनुहुन्छ होला। र गाउँवासी जति पनि छ तपाईँहरू है, बडाहरू, साथीभाइहरू, दाजुभाइहरू जति पनि छ, यो स्मारक पनि उहाँलाई देखाइदिनुहोस् है। मेरो हृदयतर्फबाट तपाईँहरूलाई मैले यो वचन र एउटा शब्द गरिरहेको छु है। आउँदो दिनहरूमा अवश्य नै राम्रो हुन्छ, किनकि एडवर्ड सर भन्ने कस्तो मान्छे हो भन्ने तपाईँहरूलाई सबै कुरा थाहा भइसकेको छ, जनताहरूलाई सबैलाई थाहा भइसकेको छ। गरिब दुखीको एउटा नेता, गरिब दुखीको एउटा बुझ्ने, दुःख बुझ्ने अहिलेसम्म पहाडमा मेरो नजरमा चाहिँ उहीँ मात्रै देखेँ। सत्य यो मुखले जस्तो बोल्छ त्यस्तो काम गर्ने नेता चाहिँ उहीँ मात्रै देखेँ। र आउँदो दिनहरूमा अवश्य नै राम्रो हुन्छ, तपाईँहरू चिन्ता नमानी बस्ने। हामी जति पनि अब सेन्ट्रल कमिटी पुकार साथीहरू आएको छ है, हाम्रो एसके दाजुहरू यहाँ दिनेश साथीहरू छ होइन, हाम्रो यहाँनिर नरेन साथीहरू आएको छ, यहाँ हाम्रो गाउँका हाम्रो साथी एकदमै कर्मठ साथी यहाँनिर भीम साथीहरू हुनुहुन्छ होइन, बाँकी गाउँको डल्लै हुनुहुन्छ यहाँ साथीहरू हुनुहुन्छ होइन। आउँदो दिनहरूमा तपाईँहरूले अवश्य नै न्याय पाउनुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण एउटा विश्वास छ।
अनि भाइ यहाँ अनि उहाँ आज हामी मलप ताम्कुले है,
ताम्कुले राई गाउँ,
ताम्कुले राई गाउँमा आइपुग्दाखेरि मलाई पनि थाहा थिएन उहाँ विक्रम साथीले भनेको जस्तो यहाँ पनि एउटा शहीद, अब हेर्नु शहीद भनेको चाहिँ निस्वार्थ यो जाति, यो माटो, यो भूमिको लागि आफ्नो प्राण दिएको। अनि मानव जीवनमा सबभन्दा ठुलो कुरो चाहिँ के हो भन्नुहोस् त? मृत्यु है। मानव जीवनमा संसारलाई छोड्ने कुरा अन्तिम मृत्यु, मृत्यु जस्तो कुरा प्राण दिएको रहेछ।
माटोको लागि उसले ज्यान दियो, प्राण दिएको।
हेर्नुहोस्। अनि उहाँको सुपुत्र, भाइ तिम्रो नाम के पो?
अनित
अनित राई।
अनित राई।
राई।
अनि आज देख्दाखेरि यति साह्रो दुःख लाग्यो, यस्तो यो एउटा अवेक जग्गा रहेछ। अनि यहाँबाट पनि यो जाति माटोको ठुलो आन्दोलनमा, 86को आन्दोलनमा शहीद बनेको रहेछ। निस्वार्थ, पाउँछु के हुन्छु, नेता हुन्छु, काउन्सिलर हुन्छु, गाडी थुपार्छु, घर बिल्डिङ बनाउँछु, बजारमा दोकान किन्छु भन्ने अलिकति पनि स्वार्थ नभई, अलिकति पनि स्वार्थ नराखेको शहीदहरू चाहिँ यस्तो हुन्छ है।
हजुर,
हेर्नुहोस् त, अलिकति स्वार्थ नभएको शहीदहरू चाहिँ गाउँ बस्ती छेपको नाममा यसरी शहीद वेदीहरू घुम्दै जाँदा भेटिन्छ। अनि उहाँको सुपुत्र छ, अनि उहाँलाई सोध्नुहोस्, अनि उहाँहरूलाई के गर्यो, कसो गर्यो डिजेएचसीको समय, जिटिए कालमा, अनि उहाँहरूलाई के कति आफ्नो बाबाले आफ्नो यो माटो, यो भूमिको लागि रगत बगाउँदा उहाँहरूलाई आजसम्म यहाँको क्षेत्रीय सरकारले उहाँको रगतले चाहिँ सरकार बन्नेको है, उहाँको रगतले डिजिएचसी बन्नेको हो, उहाँहरूको रगतले जिटिए बन्नेको।
र।
अनि उहाँहरूको सुपुत्रहरू आज यस्ता अवेक जग्गामा आज लथालिङ्गै भइरहेको छ। सोध्नुहोस् उहाँ।